नमस्ते आज चाहिँ ए नमस्ते मेरो गाउँघर चाहिँ यहाँ सम्पूर्णलाई स्वागत छ। अझ फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ आज हाम्रो आमा छोराले आज आलु परौठा बनाएर खाने सल्लाह भयो, त्यही भएर हामी बनाउँछौँ। हेर्दै गर्नु है। अब
सधैँ भात खाँदा खाँदा जिब्रो नै खस्रो भइसक्यो भनौँ न त्यस्तो यसो।
तरकारी पनि कति खानु, तरकारी पनि बन्दा किनेको, बन्दा खाँदा खाँदा वाक्कै लागेर बल्ल बल्ल सिद्ध्यो। फेरि हिजो भेन्टा किन्यो, भेन्टा आफ्नै बारीमा थियो, बिर्सिहालेछ मैले, बेकार किनेँ।
यहाँनिर चाहिँ पिठो मुसेर राखेको छौँ। मैले अघि नै मुसेर राखेको पिठो चाहिँ यहाँनिर चाहिँ आलु उसिनेर राखेको छ।
हेर्नु मरेको
नुन कतिको हालेको छ?
ठिक्क हालेछ।
ल यहाँ चाहिँ परौठा बन्दैछ हाम्रो आज खाने खाना।
आलु परौठा। ए आलु निस्किहाल्यो।
हुन्छ हुन्छ, के हुँदैन, प्रतिमै बाहिर निस्किँदैन होला नि।
अघि त मजाले बुझेको थियो, यहीँ टाँसिन्छ कि आलु त।
त्यो गर्दैन नि त, मैदा निकाल्यो अलिअलि त्यसकै। फर्स्ट टाइम बनाइरहेको हो यो चाहिँ। भात खाना कति खानु, भात पनि भात खाँदा खाँदा वाक्कै लागेर आज चाहिँ यसो परौठा कहिले मोमोसँग बनाउने, कहिले चाउचाउ बनाएर खाने गर्छ हामी चाहिँ।
अब एकछिन फेरि मोमो पनि खानु पर्ला,
एकचोटि फेरि मोमो बनाएर खानुपर्छ।
खानु मन लागेको कि
मोमो सम्झेर खाने नि अब, आलुको मोमो। बाक्लो भएन र धेरै।
परौठा यस्तै बाक्लै हुन्छ, पातलो बनाउनु मिल्दैन।
यहाँ चाहिँ यति छ, अब कतिवटा बन्ने हो यसको? 6वटा जति त बन्छ होला।
यसरी
धेरै ठुलो भएन र यो, बाक्लो पनि भएछ।
बाक्लै हुन्छ क्या परौठा भनेको, मैदा थोरै त छ नि,
पाक्छ त नि, धेरै धेरै बाक्लो भयो नि।
अनि पाके आलु छ, मैदा यस्तो पातलो छ, रोटी आलु मात्रै भएर हो क्या, आलुमा आलु
ल तिनवटा चाहिँ बन्यो, अब चारवटा भयो। यतिले पुग्ने हो कि नपुग्ने हो? खानाको सट्टा खानुपर्ने छ, भातको सट्टा भोक लाग्ने होला फेरि। अब एउटा हुन्छ, दुईवटा बनाउनु।
एउटा त हुँदैन हुँदैन, त्यो आलुलाई उ गर्नु परेन,
अब के गर्ने छोप्नुलाई? त्यो त आलु पनि थोरै हाल्ने।
आलु त आलु छोप्नु पऱ्यो नि त, त्यहाँ होस् जता त्यही त त्यस्तो कस्तो छोप्नु अप्ठ्यारो भइरहेछ, पुग्दैन।
ल 5वटा पुग्यो, यति नै हो अब खानाको सट्टा आज। यहाँ चाहिँ माथि गोठमा त्यो रोटी पोल्ने ताउ राखेको थियो अरे मम्मीहरूले, मैले चाहिँ भेटिनँ, चारचोटि गएर खोजेँ पनि खाँदैन के आएर खाना। यहाँ माथि गोठमा राख्या भन्नु भइरहेको थियो, भेटेन मैले चाहिँ।
मैले अस्ति
खै कहाँ सारेको, मैले कति खोजेँ भेटेन।
यहाँ थियो, कसले सार्यो,
ए यहाँनिर रहेछ। खै यता देखाउनु त ल, यसरी उठाएर देखाउनु।
पखाल्नुपर्छ नि, खिया लाग्यो।
ल भेट्यो है त।
ल पखालेर पखालेर पखालेर
अँ पखाल्ने त्यो।
पखालेर चाहिँ
अब रोटी पोल्ने ताउ पनि के हो यो त, कुन जमानाको हो यो? पुरै खिया सिया लागेर यस्तो भइरहेको रहेछ। यो चाहिँ हाम्रो बुवाले बनाउनु भएको ड्याडले पहिला।
यस्तो यो फलामको ग्यासमा तातिन पनि निकै टाइम लाग्छ होला अरे यो।
कति भयो नचलाएको, गोदरीमा हेरेर नचला हो।
कति वर्ष भयो यो यसले बनाएको?
ए थुप्रै वर्ष भयो नि यो त, तिमीहरूभन्दा अगाडि बनायो होला।
हामीभन्दा जेठो ताउ है यो चाहिँ बाउले बनाएर ल्याएको। वासिङ हुँदैछ।
बाउ कारिगर हो।
के भन्छ अरे
ताउ पनि बनाउने त्यसको बाउ कानी हो क्या हो भन्ला।
यो त हाम्रो बाउको सिप हो नि।
यसो भयो कहाँ। ल टल्क्यो है टिलिक्क पारेर
ल ल ठिक छ।
भयो। यहाँ गर्नु पऱ्यो।
ल भाँडा चाहिँ हामी यहाँनिर बसालिसक्यौँ परौठाको लागि। अघिभन्दा त सफा भएको छ नि त होइन गाइज? अन्त गाइज एन्ड गोरुजहरू कुकम्यान चाहिँ यहाँनिर, कुक वुमेन, कुकम्यान होइन। ताउ चाहिँ गरम गरम हुँदैछ,
अब तरकारी मासु पकाएर त्यतिकै टाउको कहिले पो तातेपछि बाँकी छ।
छिन्नुहोस् न।
डुबाउने र टाँस्ने।
ल परौठा चाहिँ पाक्दैछ, राम्रोसँग पाकेन होला है,
पाक्यो पाक्यो।
अलिअलि डरोस् न।
त्यो अघि नाङ्गो।
एउटा चाहिँ पाकेर रेडी भयो, यस्तो भएको छ। त्यो हेर्दा त खाउँ खाउँ लाग्दो देखिसक्यो, पाक्न बाँकी छ अझै। आठा
ओहो तेल त खत्तम भइहाल्यो नि। भाँडाको लाग्छ पर्ने छैन खाली। खाएँ अब। आजको परौठा कस्तो भएछ हेर्नु पर्ला चाखेर। ल दामी भएछ। बच्चा बेलामा
अलि हात चाहिँ अलि यस्तो साइडमा गरेर देखाउनु है, अलि यता, अलि अलि अझै अलि यता
ल बच्चा बेला खाएको थियो।
यस्तो हो। हाम्रो चाहिँ यहाँ न ल एकछिन हो त्यसो गर्नु है त। ल थम्बनेल बनाउन सिकाइदिइरहेको छु यहाँ म चाहिँ मम्मीलाई। म पनि आएँ अब खानालाई। हाम्रो चाहिँ आज
नौलो खाना परौठाको।
सबैले मासु मासु खाएर मुकबाङ सुकबाङ भन्छ, हाम्रो चाहिँ परौठा बाङ यस्तो तरिकाले घरमै बनाएको दामी भएको जस्तो है। अलि नुन कम भयो जस्तो। परौठा आलु मात्र
मैले बच्चा बेलामा खाएको थिएँ।
कहाँ खानु तपाईँ?
माथि राम्रो एउटा दाइले बनाएर।
गाउँमै?
हाम्रो बर्खाभरि काम गर्छ होइन, अनि पछि हिउँदो लागेपछि त्यो बर्खामा काम गरेको आफ्नो काम सिद्धेपछि त्यो खेताला तिनीहरूलाई बेच्छ, अनि त्यो पैसा राखेर अनि पार्टी मनाउँछ कि।
दामी भएको थियो।
खै तर यस्तो मिठो त भएको थिएन। मिठो मिठो भएको। अब तर मैदा पाउँदैन, गहुँको रोटीको त बनाएको, ए गहुँको पिठो
गाउँमै पिठो, गहुँ पिठो पनि राम्रै हुन्छ होला नि,
यस्तो सेतो हुँदैन त, नफलेको गहुँको पिठो
खैरो हुन्छ।
रातो। त्यो डल्लो पारेको चाहिँ मैले युट्युबमा देखेँ। त्यो दाजु कसरी पो बनाएको थाहा खानु पर्छ।
ल मैले चाहिँ त्यहीँ उता के अरे के भन्छ नि त्यहाँ भैरव रोडमा काम गर्दाखेरि खाएको थिएँ।
कसले बनाएको होटेलमा?
चम्चा चम्चा तपाईँले तर
यसै थियो त
होटलतिर पनि पातलो बनाउँछ क्या, प्रकारको होइन नि त।
आफूले बनाएर खाँदा बाख्रा बनाएर खाने भने
त्यहाँ त हामीले कति तिनवटा हो कि चारवटा खाँदाखेरि अगाउँछ, तिनवटा हो 20 रुपियाँ लिन्थ्यो।
एउटाको 20 रुपियाँ।
अगाउँछ त्यति खाएर
मलाई आउनु थालिसक्यो।
अस्ति चौचौ खाएको जस्तो भयो कि।
खाँदा खाने
अब चाहिँ तिनवटा बाँकी छ, अझै पाँचवटा थियो।
मलाई त पुग्यो।
खानु न, खानु खानु, एउटा यो एउटा खानु, आधी यो आधी खानु भने टन्नै खानु न,
वाक्क लाग्यो नखाए। बाबा खा, भोलि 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 खाऊ न आउनु भरे।
खानु न।
मलाई वाक्कै पो लाग्यो, के पो पेट होइन, वाक्क भयो।
अगायो ल। मम्मी चाहिँ एउटा बाइक खानु सकेन, एउटा आधी बाइक
यो अचार त यहीँ छ नि।
होइन। मैले चाहिँ जितेँ परोठा बागमा। मैले चाहिँ खाइन्छ, अचार पनि बढी भयो
खाने त
होइन, त्यो छैन राख्नु, त्यसो खानुहुन्छ खाजामा त।
हो। उसो त बिचमा गएर त राम्रो बिचमा बसेर खानु।
मैले चाहिँ दुईवटा जति खाएँ होला। अब पुग्छ बनाउने।
ल अब चाहिँ पुष्पा सुनिसक्यो, खाएर सुत्नु जानु पऱ्यो। तैँले पनि खै त कति नै खाएछ, तैँले पनि त खान नसक्दो रहेछ।
के दुईवटा खाएँ त अनि तपाईँले भन्दा त एउटा बढी खाएँ त।
जान्छ जम्मा तिनवटा पाँचवटा। ल हाम्रो यहाँ किचन ऱ्याक नभएर किचन ऱ्याक थियो, धोएर खाएर सबै भत्किहाल्यो। काठमाडौँबाट ल्याएको, यहाँ बनाउनु पर्ने छैन,
अब यस्तो खालको ऱ्याक छ त।
ऱ्याक त थियो सबै किचन ऱ्याक मुसाले खाएर बर्बाद बनाइहाल्यो। ए मुसाले खाने, ढलेले खाने, खतम।
यहाँतिर खाली हो, कहाँबाट आउँछ यस्तो हो? हावाले कहाँ कहाँ के के बाल्छ, यहाँनिर खर्न मिलेर हाल्छ।